सबैजनालाई शुभ बिहानी नमस्कार। सधैँ झैँ आज पनि बिरामीहरूको सेवाको लागि भनेर म चाहिँ घरबाट रेडी भएर अब नारायणगढ बजारतिर जाँदैछु। अनि आज चाहिँ आइतबारको दिन पनि हो। आज आइतबारको दिनमा चाहिँ एकदम धेरै बिरामीहरू पनि आउनुहुन्छ। त्यसकारण म चाहिँ अहिले यहाँ घरबाट चाहिँ आधी घन्टा अगाडि नै जाँदैछु। त्यहाँ जानलाई 10-15 मिनट पनि लाग्छ। र मेरो बुवा पनि गाउँबाट चाहिँ आइसक्नु भएको छ।
नमस्कार सबैलाई मेरो तर्फबाट।
अस्ति शुक्रबार आउनुभएको बुवा चाहिँ उपचारको लागि भनेर, अनि आज बुवालाई पनि भिडियोमा देखाउने मौका मिल्यो।
मिल्यो। आज क्यान्सर हस्पिटल हामी पनि जान छ दबाई गर्नु।
अनि बुवालाई पनि आज एकचोटि क्यान्सर अस्पताल लिएर गएर चेकअप गराउँछु म चाहिँ, के छ कस्तो छ होइन। अब बुढेसकाल पनि लाग्यो, त्यही भएर चाहिँ आज म चाँडै नै जाँदैछु। अब पहिला सुरु गरेर बिरामीहरूको सेवा गर्छु, त्यसपछि बुवालाई बल्ल लिएर जान्छु चेकअपको लागि। ल बुवा, नि मैले गरेको काम कस्तो लागेको त तपाईँ?
ल, एकदम राम्रो छ, गर्दै जाऊ। नपुगेको साथ सपोर्ट हामीले गरिरहेछौँ, मैले गरिरहेको छु नि, उता भाइले पनि गरिरहेछ, मैले पनि गरिरहेको छु। राम्रो छ, सबैको दया आशीर्वाद लिनपर्छ।
अनि बुवा मैले त अब यो बेलामा त अब हजुरलाई कमाएर दिने बेला हो नि त, मैले पैसा त होइन, मैले दिएन भनेर तपाईँलाई कतिको दुःख मन लागेको छ कि छैन?
मलाई केही दुःख छैन, बरु मै दिन्छु उल्टै। लौ तेल, ल ल लौ यो तेल हाल्ने पैसा लौ राख आज, ल तेल हाल्ने पैसा ल राख।
देख्नुभयो नि मेरो बुवाको साथ सपोर्ट कतिको छ मलाई भनेर। मेरो बुवाले चाहिँ मलाई आज तेल हाल्ने पैसा 1000 रुपियाँ दिनुभएको छ है गाई। घरबाट जान लागेको म
ल जाऊ, राम्रो छ, शुभकामना धेरै।
तिन दिन भयो नि त म काममा पनि ननिस्केको।
मैले चाहिँ बिहानै उठेर नुहाइधुवाइ गरेर गाडी चाहिँ पुछपाछ गरेर रेडी बनाएर टलक्क टल्काएर राखेँ। अनि त्यसपछि धुप अगरबत्ती बालेर पूजापाठ गरेर म चाहिँ अनि बजारतर्फ लागेँ।
यतिखेर चाहिँ म नारायणघाट बजार क्षेत्रतिर आइसकेको छु। आजको मौसम चाहिँ ल हेर्नु, यो चाहिँ नारायणघाट बजार क्षेत्र हो। पानी पर्ला पर्ला जस्तो गरिरहेको छ आज चाहिँ। गाडीहरू कतिको आएको छ आएको छैन। सबभन्दा पहिला चाहिँ गएर म तेल हाल्छु। यहाँ अटो यहाँ राखेको छु, गएर तेल हाल्छु। अनि तेल हालेर चाहिँ म बिरामीहरूको खोजीमा लाग्छु है त। आमामा तेलको भाउ पनि के त्यति महँगो भएको हो। फुल हालौँ। तेल हालेर ठ्याक्क आउनु पनि बसहरू पनि आउन सुरु भइसक्यो। अब गएर चाहिँ सबभन्दा पहिला बिरामीहरू छ कि छैन जानी सोध्छु म। बिरामीहरूको खोजी कार्य सुरु भइसकेको छ। नाइट गाडीहरू चाहिँ त्यति आएको छैन अरे। यसमा गएर सोध्छु म बिरामीहरू हुनुहुन्छ कि। ल हस्पिटल क्यान्सर जाने बिरामी हुनुहुन्छ भने भाडा लाग्दैन है। ओ सन्नी त के छ आज गाडी कतिको आएको त? नाइट गाडी आएको त्यही त, गाडी नै आएको छैन भन्छ के।
गाडी आएन भाइ, खराब।
नाइट गाडीहरू चाहिँ त्यति आएको छैन अरे। अब यो छेउछाउतिरबाट आएको बसहरू नै सोध्ने होला आजको दिनमा। अहिले चाहिँ भर्खरै मैले एउटा लोकल बसमा सोधेर आएँ। त्यो बसमा चाहिँ हुनुहुन्थेन क्यान्सर अस्पताल जाने बिरामीहरू चाहिँ। त्यो चाहिँ त्यही पनि यहीँ नजिकैबाट आएको बस रहेछ। पश्चिमतिरबाट आउने बस भएको भए चाहिँ आज आइतबारको दिनमा एकदम धेरै बिरामीहरू भेट्ने सम्भावना हुन्थ्यो। तैपनि बिरामीहरूको खोजी कार्य चाहिँ एकदम तीव्र गतिमा भइरहेको छ। बस आउने बित्तिकै जुनसुकै बस होस् त्यहाँ गएर सोध्ने काम चाहिँ मेरो हो। म गएर खोज्छु बिरामीहरू, पाइएछ भने लान्छु मैले। एउटा बस आएको रहेछ, यो बसमा सोध्दैछु मैले क्यान्सर अस्पताल जाने हुनुहुन्छ भने फ्री सेवा भनेर भन्दैछु मैले। ल क्यान्सर जाने बिरामीहरू हुनुहुन्छ भने भाडा लाग्दैन है, फ्री सेवा।
फ्री सेवा।
क्यान्सर अस्पताल जाने बिरामीहरूलाई फ्री सेवा। सोध्दैछु अब होइन, यसमा छ कि छैन। यो बसमा पनि सोधेको, यसमा पनि पाइएन बिरामीहरू चाहिँ। अहिलेसम्म मैले दुईवटा बसहरू सोधेँ। उता अब पुल भाँचेको अरे, त्यही भएर त्यति धेरै नाइट बसहरू चाहिँ आएको छैन। यो चाहिँ अब यतै बुटोलतिरबाट अब आएको बसहरू हो। फेरि पनि एउटा बस आएको छ, अब त्यो बसमा पनि गएर सोध्छु। यो सोद्धा तिनवटा बस हुन्छ, यसमा पाइन्छ कि पाइँदैन है त, अब गएर सोधिहाल्छु। ल हस्पिटल क्यान्सर भयो भाडा लाग्दैन, फ्री सेवा यता आउनुहोस् है। क्यान्सर जाने बिरामीहरूलाई भाडा लाग्दैन, फ्री सेवा। क्यान्सर अस्पताल भयो भाडा लाग्दैन अङ्कल, कहाँ पुग्नु पर्ने? अङ्कल क्यान्सर अस्पताल भयो भाडा लाग्दैन, कहाँ जानुपर्ने अङ्कल? कतिजना हुनुहुन्छ हजुर? ल आउनुहोस्, यता आउनु। यो बसबाट चाहिँ मैले दुईजना बिरामीहरू पाएँ। अहिले चाहिँ उहाँहरूलाई म क्यान्सर अस्पताल लिएर जाँदैछु। कहाँदेखिबाट आउनुभयो दाइ हजुरहरू? काउसोती 17बाट। उहाँ चाहिँ पहिला पनि मेरो अटोमा चढ्नु भएको रहेछ, तर मैले चाहिँ त्यति याद गरिनँ। ठिकै छ ल, अहिले दोस्रो पटक पर्नुभयो, मलाई नि एकदमै खुसी लाग्यो हजुरहरूलाई लिएर जान पाउँदा। अनि मैले कार्ड दिएको थिइनँ र दाइ हजुरलाई?
फोन गर्नुपर्छ नि त, अनि म पुलचोक आइपुग्न लागेँ बाबु कहाँ हुनुहुन्छ भनेर।
होइन, यहाँ भेट भइराख्ने रहेछ, त्यही भएर अब यहाँ भएर
ए भेटिन्छ भनेर फोन नगर्नु भएको हो?
भेटिन्छ भनेर फोन गरेको।
हुन त अब बसहरू आउने बित्तिकै म गएर बसमै गएर सोध्छु नि त।
हो त, अनि बसमै गएर सोध्नु भयो क्या।
अब बसमा गएर नसोध्ने भएको भए चाहिँ दाइले मलाई फोन गर्नुहुन्थ्यो होला। म चाहिँ अब बसमै गएर आफैले खोजेर हाल्छु क्या बिरामीहरू चाहिँ। अब सबैलाई थाहा छ भन्ने हुँदैन नि त। आज चाहिँ तपाईँहरू नै हो पहिलो बिरामी।
हो।
बिहानदेखिबाट आएर बसेको यतिखेर 7, 8, 8:30 कति भयो कुनि, घडी त मैले हेरेको छैन होइन, 8:30 हुन लाग्यो होला।
भयो।
तर अहिलेसम्म दुई तिनवटा बसहरू सोधेँ, नाइट बसहरू त आएको छैन पश्चिमबाट आउने। यतै अब बुटोलतिरबाट कालसोतीतिरबाट आउने बसहरू मात्रै आइरहेको छ। थुप्रै बस, दुई तिनवटा बस सोधेँ, कुनैबाट पनि पाइएन के। अनि अहिले चाहिँ यो बसमा सोध्न जाँदा हजुरहरूलाई फेला पारेको मैले त्यहाँबाट। म त हजुरहरूकै सेवाको लागि भनेर बसिरहेको छु नि त यहाँ त। अब मैले 7 बजीदेखि 10 बजीभित्रमा अरू बाहिरी मान्छे म हाल्दै हाल्दिनँ।
हो क्या, हुन त भाइको स्वर धेरै लिन पनि साह्रै अप्ठ्यारो लाग्यो क्या हामीलाई।
होइन दाइ, त्यो केही अप्ठ्यारो मान्नु पर्दैन।
कति
मैले आफ्नो तर्फबाट हजुरहरूलाई गरेको सेवा हो, यसमा केही अप्ठ्यारो मान्नु नै पर्दैन दाइ। मैले जहिलेसम्म सक्छु मैले दिइरहन्छु नि त हजुरहरूलाई। सक्दै सकिनँ भने त छुट्टै कुरा भयो होइन। सकिन्जेलसम्म त मैले हजुरहरूलाई दिनपर्ने सेवा मैले दिइरहन्छु। यदि हजुरहरूलाई ब्लड स्लड चाहियो भने पनि फोन गर्नु मलाई, मैले फोन गरेर हजुरहरूलाई ब्लडहरूको व्यवस्था पनि गरिदिन्छु।
ए
हजुरहरू यता र उता अब गाडी भाडा तिरेर यताउता धाउनु परेन। अब ब्लड ब्याङ्कमा हामीले फोन गरेर बुझ्छौँ, त्यहाँ ब्लड छ भने भइहाल्यो, त्यहाँ फोन गरिदिन्छु, डाइरेक्ट लिन जानु हजुरहरू होइन। यदि अब ब्लड ब्याङ्कमा पनि पाइएन भने चाहिँ हामीले डोनरहरू खोजेर भए पनि उपलब्ध गराउँछौँ क्या दाइ। बुवाले कान सुन्नु हुँदैन?
मैले काम सुन्दैन दुइटै काम।
ए हजुरहरू 10 बजेपछि आउनुभयो भने पनि मलाई सम्झिनुहोस् के। अब अरूलाई दिने पैसा मलाई नै दिनु भने त्यो पनि एउटा तेल खर्चमै जाने हो।
अनि
भोलिपल्ट बिरामीहरूलाई त्यही कमाएको पैसाबाटै तेल हालेर मैले चाहिँ निःशुल्क अटो सुविधा सञ्चालन गर्ने हो। त्यही भएर 10 बजेपछि आउनुभयो भने जहाँ चितवनभरि जहाँ जानु पऱ्यो भने पनि सम्झाउनुहोस् मलाई।
ल
अनि बुवालाई अलिकति भए नि कम भएको छ त दाइ अहिले?
कम त अब दबाई चाहिँ युज गरेको त, अनि त्यही खाने खाने थियो, त्यस्तो टेस्ट होइन।
हजुर हजुर।
अलिअलि खाने त थियो, अब दबाई केही युजै गरेको छैन अहिले चाहिँ, पत्रै के छ ब्लडहरू चेकअपै समस्या।
ए अनि हजुरहरू हस्पिटल धाउन थाल्नुभयो कति वर्ष भयो नि दाइ?
वर्ष त 10 वर्ष भयो कि।
ए 10 वर्ष भयो है?
अहिले त 10 वर्ष ल 3 महिना अब 6 महिना 1 वर्ष फलोअप हो आफ्नो अवस्था हेरेर।
हजुर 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 हजुर।
अहिले पनि केही असर एकदम एक दुई दिन बेला आइराख्ने हो।
ए
अहिलेसम्म केही निस्केको डाक्टरले भनेको छ, अब आज चाहिँ भर्खर डाक्टरले लाग्छ।
अनि हजुरहरूलाई भाइले गरेको काम चाहिँ कस्तो लागेछ त?
होइन, भाइले गरेको काम त एकदम राम्रो काम हो, राम्रो छ। गरिब मान्छेहरू धेरै निस्किएको हो कि होइन, राम्रो काम हो।
हो नि, मैले चाहिँ विशेष गरेर टाढा टाढाबाट आउने बिरामीहरूलाई हो कि सुविधा चाहिँ चितवनभन्दा बाहिरको लागि हो। अब चितवनवासीहरूलाई त सबै कुराहरू थाहा छ नि त, कति पैसा पुगिन्छ कति भाडा लाग्छ भनेर सबै कुराको जानकारी हुन्छ। टाढा टाढाबाट आउने बिरामीहरूलाई त केही पनि जानकारी हुँदैन नि त। त्यही भएर उहाँहरूलाई केही सुविधा दियौँ। उहाँहरूलाई अब टाढाबाट आउनुहुन्छ, कति बिरामीहरू त भोक भोकै पनि आउनुहुन्छ नि त।
अब हस्पिटलमा त भोकै आउनु पऱ्यो नि, अनि त्यहाँ अटोलाई भन्यो कोही त 150 200 भन्दा बढी हालिदिएको थिएन।
ए हो, त्यतिसम्म चाहिँ ल ठिकै हो भनौँ न। धेरै धेरै लिन त मिलेन नि त, त्यही माथि बिचरा क्यान्सर बिरामीहरूको त एकदम धेरै पैसा सकिरहेको हुन्छ उपचार गर्दा होइन। अनि टाढाबाट आउनुहुन्छ, त्यही माथि गाडी भाडामा त्यस्तै पैसा सकेको हुन्छ।
गाडी भाडामै जान्छ। हामी लगभग यहीँ कोठा लिएर बसेको खासको त अहिले 1000 रुपियाँ बाँकी नखाने जान्छ।
त्यही त, आफ्नो टोलमा यस्तो बिरामीहरू हुनुहुन्छ भने त सबै गाउँहरू मिलेर यता अलिअलि भए पनि सहयोग चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। अनि अहिलेसम्म हजुरहरूलाई सहयोग चाहिँ कहाँ कहाँबाट आएको छ नि?
सहयोग त हाम्रो खासै त्यही विपन्नहरूले एउटा कार्ड बनाएको हो 1 लाखको, त्यहीबाट चाहिँ अहिले ब्लडहरू यताउति गर्न चाहिँ हुन्छ, दबाईहरू त किन्ने गरेको अरे होइन, त्यही हो विपन्न कार्ड बनाएको छ।
हजुर हजुर हजुर। ए ल, दाइसँग गफ गर्दै गर्दै हामी चाहिँ क्यान्सर अस्पताल पनि आइपुग्यौँ। ल दाइ, बुवाको राम्रोसँग उपचार गराउनुहोस् है।
ल भाइ, धन्यवाद। हस्।
कति वर्ष पुग्नु भयो नि दाइ बुवा? 90, 91 वर्ष पुग्नु भयो है? ओहो, ल हेर्नुहोस्, 91 भयो अरे बुवा चाहिँ अहिले पनि यति हट्टाकट्टा हिँडिराख्नु भएको छ। अब हामी त दाइ 91 वर्ष त बाँचिन होला। यतिखेर चाहिँ म क्यान्सर अस्पताल बिरामीहरू पुऱ्याएर फेरि अब पुनः पुल्चोकतिर फर्किँदैछु। क्यान्सर अस्पताल बिरामीहरू पुऱ्याएर नारायणगढ पुल्चोक आइसकेको छ। आउने बित्तिकै यहाँ एउटा बस पनि आएको छ। ल क्यान्सर अस्पताल जाने बिरामीहरूलाई भाडा लाग्दैन है, फ्री सेवा छ। ल आउनुहोस् है, क्यान्सर अस्पताल जाने बिरामीहरूलाई भाडा लाग्दैन, फ्री सेवा। यो बसबाट चाहिँ पाइएन क्यान्सर अस्पताल जाने बिरामीहरू। अहिलेसम्म चारवटा बस सोधेँ, चारवटा बस मध्येमा एउटा बसबाट झरेर दुईजना झरेर उहाँहरूलाई चाहिँ मैले क्यान्सर अस्पताल पुऱ्याएर आइसकेको छु। अब हेरौँ कतिवटा बस सोध्न भ्याउँछ आज। यति बेला चाहिँ बिहानको 10 बजिसकेको छ। अब चाहिँ मेरो खाना खान जाने समय भयो। आजको दिनमा चाहिँ धेरै बसहरू आएन, जम्मा 4-5वटा बसहरू मात्रै आयो। त्यो बसहरूमध्ये एउटा बसले चाहिँ क्यान्सर अस्पताल जाने बिरामीहरू झारेको थियो। उहाँ दुईजना बिरामीहरूलाई मात्रै सुविधा दिन पाएँ आजको दिनमा चाहिँ। अब पुल भाँचेको छ अरे उतातिर भन्ने सुनेको छु मैले चाहिँ होइन, त्यही भएर त्यति बसहरू नआएको होला। भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। हस् त धन्यवाद।